स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा तपाईहरुको लागि लुम्बिनी प्रदेशको लागि चाहिँ पब्लिक म्यानेजमेन्ट टपिक लिएर उपस्थित भएको छु, जसबाट चाहिँ सोधिएको प्रश्नहरू लुम्बिनी प्रदेशको तीनवटा पेपर बिल्डिङ एन्ड आर्किटेक्ट अनि त्यसपछि स्थानीयको र प्रदेशको चाहिँ सब इन्जिनियरको पेपरबाट 4 तिया 12वटा त्यो क्वेसनहरूबाट 12-13वटा र त्यसपछि सङ्घबाट चाहिँ 4-5वटा त्यहाँबाट अनि लगभग 19वटामा क्वेसन लिएर उपस्थित भएको छु, जसबाट सबै सोधिएको पब्लिक म्यानेजमेन्टको क्वेसनहरू रहेको छ। र यो क्वेसनहरूको सोलुसन यदि तपाईहरुलाई चाहियो भने तपाईहरु कमेन्ट गर्न सक्नुहुन्छ र बाँकी सबै म हाल्छु। तर आजको लागि सबैलाई हेर्नुपर्ने नै सब्जेक्ट लिएर, हेर्नुपर्ने नै टपिक लिएर 19वटा क्वेसन, इम्पोर्टेन्ट क्वेसन, जसबाट यदि सोलुसन म गर्दै गयो भने तपाईहरुलाई कमसेकम त्योबाट लगभग 25-26वटा क्वेसन ओभरटेक, इम्पोर्टेन्ट क्वेसनहरू ओभरटेक हुन सक्छ। र यस्ता क्वेसनहरू जुन चाहिँ सोधिसकेको क्वेसन छ अनि त्यही प्रदेशको हो भने के थाहा त्यहीसँग रिलेटेड क्वेसन या त त्यही क्वेसन पनि फस्न सक्छ, किनकि प्रदेशकै क्वेसन स्थानीयमा एक दुईवटा टक्राएको थियो, त्यसकै क्वेसन फेरि बिल्डिङ एन्ड आर्किटेक्टमा एक दुईवटा टक्राएको जस्तै उस्तै उस्तै टपिकबाट आएको थियो र सङ्घबाट पनि क्वेसन जुन आएको थियो सङ्घमा त्यही क्वेसन पनि आएको थियो। त त्यही अनुसारले तपाईहरुको त्यो क्वेसन चाहिँ क्र्यास हुन सक्छ। त्यही भएर मैले चाहिँ यो भिडियो बनाउनको उद्देश्य नै त्यही थियो, तपाईहरुलाई केही न केही एउटा दुईटा क्वेसनले पनि नाम निस्किन पनि सक्छ, ननिस्कन पनि सक्छ। त्यही भएर तपाईहरुको तयारी त जे छ भइसक्यो। अब चाहिँ यो एउटा भिडियो हेरेर के थाहा तपाईहरुलाई एक दुईवटा क्वेसन चाहिँ फस्न सक्छ, त्यही भएर यो भिडियो लास्टसम्म हेर्नुहोला। म चाहिँ यसको चाहिँ सोलुसन कपीमा लेखेर धेरै मेहनतको साथ चाहिँ प्रिपेयर गरेको छु, तपाईहरु लास्टसम्म हेरिदिनु होला। र यो हेरिसकेपछि त्यसपछि तपाईहरुलाई कस्तो लाग्यो एउटा कमेन्ट र लाइक चाहिँ भिडियोमा राखिदिनु होला। हस् त साथीहरु, जाउँ भिडियोतिर। म चाहिँ कपीमा लेखेर 1 देखि 19वटा क्वेसन प्रिपेयर गरेको छु, ल त्योतिर अब लग्दैछु तपाईहरुलाई। यो एसिस्ट्यान्ट सब इन्जिनियरको लागि चाहिँ धेरै नै हेल्पफुल हुन सक्छ। पब्लिक म्यानेजमेन्टको स्पेसल भिडियो लुम्बिनी प्रोभिन्सको लागि मैले चाहिँ बनाएको छु र यो चाहिँ प्रिभियस इयर अथवा यही इयरको चाहिँ सोधिएको क्वेसनहरू नै हो। र यो चाहिँ शासकीय संरचनाको आधारमा कार्यालयलाई कति प्रकारमा वर्गीकरण गर्न सकिन्छ? क्वेसन नम्बर 1, शासकीय संरचनाको आधारमा कार्यालयलाई कति प्रकारमा वर्गीकरण गर्न सकिन्छ? जस्तो कार्यालयहरूको डिभिजन छ, त्यसको आधारहरू छ, जस्तो कि यो शासकीय संरचनाको अथवा गभर्नेन्सको आधारमा, त्यसपछि कर्तव्य नाफा सेवाहरूको आधारमा, त्यसपछि उद्देश्यको आधारमा यस्तो क्वेसनहरू सोध्न सक्छ एउटा न एउटा क्वेसन। शासकीय संरचनाको आधारमा तीन प्रकारमा तपाईहरुलाई पनि थाहा छ, हाम्रो नेपालमा चाहिँ गभर्नेन्स भनेको एउटा सङ्घीय, त्यसपछि प्रादेशिक। त यहाँ हेर्न सक्नुहुन्छ यसमा चाहिँ शासकीय संरचनाको आधारमा तीन प्रकारमा छ। गभर्नेन्स भनेको सङ्घीय, प्रदेश र स्थानीय छ, त्यही भएर यसको चाहिँ गभर्नेन्सको आधारमा चाहिँ तीनवटा कार्यालयलाई तीन प्रकारमा चाहिँ विभाजन गरिएको छ, एउटा सङ्घीय, अर्को प्रादेशिक र अर्को स्थानीय। र उद्देश्यको आधारमा सोध्यो भने दुईमा लगाउन सक्नुहुन्थ्यो, किनकि त्यसमा चाहिँ अस्थायी र स्थायी दुईवटा छ। र अर्को चाहिँ कर्तव्य नाफा सेवाको आधारमा यदि सोधेको भए चाहिँ त्यसमा पनि तीन प्रकारको, सरकारी, व्यावसायिक, सेवा सम्बन्धी, यो तीन प्रकारको छ। कर्तव्य नाफा सेवा प्रोफिटहरूको आधारमा चाहिँ सोधिएको भयो भने त यसरी चाहिँ क्वेसनहरू सोध्न सक्छ। योबाट कार्यालयलाई कति प्रकारमा चाहिँ विभाजन गर्न सकिन्छ, कुनको आधारमा सोधेको छ वर्गीकरण गर्नको लागि, र त्यो आधारमा चाहिँ लगाउन सक्नुहुन्छ। यसमा चाहिँ शासकीय संरचनाको सोधेको थियो, त्यही भएर यसमा चाहिँ यसको आधारमा चाहिँ तीन प्रकारमा कार्यालयलाई विभाजन गरिएको छ। त्यसपछि 2 नम्बरमा के छ त, नेपालमा बजेट प्रणाली कहिलेदेखि सुरु भएको हो? त यो सबैलाई थाहा छ, थाहा हुनुपर्ने कुरा हो। बजेट एउटा टपिक छ पब्लिक म्यानेजमेन्टमै, त्यो पनि दिएको छ। विक्रम सम्वत 2008, यो चाहिँ माघ, खासमा पुरा डेट सोधियो भने माघ 21 गते 2008 विक्रम, त्यति बेला चाहिँ प्रधानमन्त्री हाम्रो देशको चाहिँ विश्वेश्वर प्रसाद कोइराला थियो, उहाँकै पालामा चाहिँ नेपालमा चाहिँ बजेट प्रणाली सुरु भएको थियो 2008 साल, विक्रम सम्वत 2008 साल माघ 21 गते। पुरा डेट सोधियो भने यो चाहिँ भन्न सक्नुहुन्छ। यो चाहिँ क्वेसन थियो लुम्बिनी प्रदेशको बजेट प्रणालीबाट एउटा क्वेसन हेरेको मैले तीनवटै सङ्घको अनि उसमा सङ्घमा पनि अनि त्यसपछि स्थानीयको लुम्बिनीमा पनि, प्रदेशमा पनि र त्यसपछि बिल्डिङ एन्ड आर्किटेक्टमा पनि सोधेकै थियो बजेटबाट एउटा क्वेसन।
त्यसपछि विश्वमा नागरिक वडापत्रको सुरुवात कुन देशबाट भएको हो? नागरिक वडापत्रको सुरुवात चाहिँ बेलायतबाट भएको छ र त्यति बेला चाहिँ प्रधानमन्त्री बेलायतको चाहिँ जोहन मेजर थियो र यो चाहिँ बेलायतबाट सुरु भएको थियो, यो पनि याद गर्नुहोला। र त्यति बेलाको प्रधानमन्त्री जोहन मेजर थियो। र निर्णय भनेको के हो? निर्णयमा जस्तो कि 1 नम्बरमा छ, अब त्यसमा डिफ्रेन्ट कन्ट्रीहरूको नाम दिएको हुन्छ, बेलायत हुन्छ। र अर्को निर्णय भनेको के हो त? ए नम्बरमा छ तल्लो तहदेखि निर्णयका लागि उठाइएको टिप्पणी, अनि त्यसपछि विकल्पहरूमध्ये उत्तम विकल्पको छनौट, अनि सीमा छ केही गर्ने निधो, अनि डीमा छ केही नगर्ने निधो। त यसको चाहिँ सही उत्तर कुन हुन्छ त? 4 को विकल्पमध्ये उत्तम विकल्प छनौट। यसमा चाहिँ यहाँ एउटा कुरा चाहिँ मैले के हेरेँ भन्दाखेरि अब एउटा यो चाहिँ स्थानीयको होला चाहिँ यसमा चाहिँ सबैमा बीमै एन्सर थियो कि अब बुझ्न सक्नुहुन्छ तपाईँहरू, सबैमा यो उसमा के भन्छ पब्लिक म्यानेजमेन्टमा बीमै एन्सर थियो। त्यसपछि अब यो प्रदेशतिरको हेर्न सक्नुहुन्छ, उपलब्ध विकल्पहरूबाट सर्वोत्तम विकल्पको छनौट गर्ने कार्यलाई के भनिन्छ? त त्यही विकल्पहरूबाट एउटा क्वेसन फेरि आयो। त यसको चाहिँ निर्णय भनिन्छ कि एउटा उत्तम विकल्प भन्नाले निर्णय छान्नुपर्छ। यो चाहिँ डी यसको चाहिँ सही उत्तर कुन हुन्छ त? डी भनेको यसमा चाहिँ उत्तम विकल्प निर्णय चाहिँ छानेको छ, यो चाहिँ कुन हुन्छ त? डी हुन्छ। यसको चाहिँ विकल्पहरूबाट सर्वोत्तम विकल्प छान्छन्, धेरै विकल्पहरू हुन्छ, त्यसबाट एउटा सर्वोत्तम भन्नेको निर्णय गर्छ नि, त्यो भनेको निर्णय हो। डी चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 6 को के छ त? सार्वजनिक व्यवस्थापनको पब्लिक म्यानेजमेन्टको क्षेत्रमा POSDCORB को सिद्धान्तका प्रतिपादक को हुन्? प्रतिपादक को हुन् त? यसको चाहिँ क्वेसन नम्बर 6 को चाहिँ सही उत्तर हुन्छ लुथर गुलिक। लुथर गुलिक चाहिँ यसको चाहिँ सही उत्तर हुन्छ। एलडी हावाइट अनि लुथर गुलिक अनि वुड्रो विल्सन अनि मार्क्स वेबर यति थियो। लुथर गुलिक यसको चाहिँ पब्लिक म्यानेजमेन्टको अथवा सार्वजनिक व्यवस्थापनको क्षेत्रमा पोस्ट कोर्बको सिद्धान्त चाहिँ लुथर गुलिकले प्रतिपादक गरेको हुन्। अब क्वेसन नम्बर 7 मा के छ? क्वेसन नम्बर 7 मा रहेको छ नेपालमा सार्वजनिक वडापत्रको अवधारणालाई कुन प्रशासन सुधार आयोगले आत्मसात गरेको थियो? त मैले चाहिँ अब तपाईहरुको लागि लुम्बिनी प्रदेशको चाहिँ जुन एसिस्ट्यान्ट सब इन्जिनियरको क्वेसन हुन्छ त्यो पनि सोल्भ गर्ने नै छु। त्यही भएर यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सकभर म त्यसको पनि सोलुसन चाँडै नै डाल्छु, तपाईहरु पनि हेर्न सक्नुहुन्छ। त्यही भएर सब्स्क्राइब गर्नुहोला र तपाईहरु बेल आइकन प्रेस गर्नुभएको छैन भने त्यो पनि प्रेस गर्नुहोला, ताकि सोलुसन आउने बित्तिकै तपाईहरुले पनि म्याच गर्न सक्नुहुन्छ। ए नम्बरमा के छ? उच्च स्तरीय प्रशासन सुधार आयोग 2048 अनि प्रशासन सुधार आयोग 2025 अनि प्रशासन सुधार आयोग 2032 अनि प्रशासकीय पुनर्गठन योजना आयोग 2013। त नेपाल सार्वजनिक वडापत्रको अवधारणालाई कुन प्रशासन सुधार आयोगले चाहिँ आत्मसात गरेको थियो त? क्वेसन नम्बर 7 को चाहिँ सही उत्तर हुन्छ उच्च स्तरीय प्रशासन सुधार आयोग 2048। अब क्वेसन नम्बर 8 मा के छ? 8 मा के छ त? नेपालमा बजेटको विधिवत सुरुवात कहिले भएको थियो त? यो पनि अलरेडी हामी डिस्कस गरिसके हो। यसको चाहिँ विक्रम सम्वत 2008 हुन्छ। अब क्वेसन नम्बर 9 तिर लागौँ। क्वेसन नम्बर 9 मा के छ? सन्देश। क्वेसन नम्बर 9 मा छ सन्देश, प्रेषक, माध्यम, प्रापक, प्रत्युत्तर अनि जस्ता शब्दावलीहरू निम्नमध्ये कुन विषय अन्तर्गत पर्दछन्? सञ्चारका गुणहरू, सञ्चारको समन्वय र सञ्चारको प्रक्रिया, सञ्चारका तत्त्व वा अवयवहरू। सञ्चारका तत्त्व वा अवयवहरूमा यो सन्देश, प्रेषक, माध्यम, प्रापक, प्रत्युत्तर जस्ता शब्दावलीहरू रहेको छ। त्यही भएर यसको चाहिँ सही उत्तर हुन्छ सञ्चारका तत्त्व वा अवयवहरू। अब क्वेसन नम्बर 11 मा 10 मा के छ? 10 मा रहेको छ। क्वेसन नम्बर 10 मा के छ? सरकारी कार्यालयका सम्बन्धमा तलका भनाइ विचार गर्नुहोस् र सही उत्तर छनौट गर्नुहोस्। यसमा चाहिँ चारवटा अप्सन दिएको हुन्छ र कुन चाहिँ सही छ र कुन चाहिँ गलत छ एबिसिडीमा लेखेको हुन्छ र टिक लगाउनु पर्ने हुन्छ। र कार्यालयमा सञ्चारको महत्त्व न्यून छ, यो चाहिँ पक्कै पनि गलत एन्सर छ, किनकि कार्यालयमा सञ्चारको महत्त्व हुन्छ, न्यून हुँदैन, बढी हुन्छ। अनि कार्यालयमा मानवीय तथा भौतिक स्रोतको प्रयोग हुन्छ, यो चाहिँ ठिक छ। त्यसपछि कार्यालयको उद्देश्य नाफा आर्जन गर्ने हो, यो त चाहिँ प्रोफिटेबल संस्थाको मात्रै हुन्छ, सबै कार्यालय भन्न मिल्दैन, त्यही भएर यो पनि गलत छ। कार्यालयले व्यवस्थापकीय नियन्त्रणको रूपमा काम गर्छ, यो पनि ठिक छ। त यानि कि 2 र 4 ठिक छ, 1 र 3 गलत छ। त्यस्तो अब कुनमा छ त? 2 र 4 ठिक र 1 र 3 गलत। त 1 र 3 गलत र 2 र 4 ठिक, यो अप्सन बीमा छ, त्यही भएर अप्सन बी चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 11 मा के छ? 11 मा रहेको छ, निजामती सेवालाई समावेशी बनाउन तोकिएको बमोजिम दलित उम्मेदवारको लागि कति प्रतिशत आरक्षण पाउँछन्? दलितको लागि सोधेको छ, दलितको लागि सोधेको छ। के थाहा कुनै दिन मधेसीको लागि सोध्न सक्छ, कुनै दिन आदिवासी जनजातिको लागि सोध्न सक्छ, कुनै दिन महिलाको लागि सोध्न सक्छ, कुनै दिन अपाङ्गको लागि, कुनै दिन पिछडिएको लागि सोध्न सक्छ। त्यही भएर सबै चाहिँ ज्ञान हुनु जरुरी छ। निजामती सेवालाई समावेशी बनाउन तोकिएको बमोजिम दलित उम्मेदवारको लागि कति प्रतिशत हुन्छ त? दलितको लागि 9% छ, याद गर्नुहोला। दलितको लागि 9% सिट खुलाउनु पर्छ भने अनि महिलाको लागि 33% तपाईहरुलाई थाहै छ, महिलाको लागि कति पर्सेन्ट त 33%, दलितको लागि चाहिँ 9% र समावेशी मधेसीको लागि म भनिरहेको छु 22%, मधेसीको लागि एमडी मधेसीको लागि चाहिँ मधेसीको लागि 22%, आदिवासी जनजातिको लागि 15% र त्यसपछि अपाङ्गको लागि 5%, पिछडिएको लागि 4%। यसरी चाहिँ याद गर्नुहोला, योबाट नि एउटा आउने चान्सेस हुन सक्छ। अब क्वेसन नम्बर 12 मा के छ? अति महत्त्वपूर्ण अभिलेख। अति महत्त्वपूर्ण अभिलेखमा तलको मध्ये कुन अभिलेख समावेश हुन्छ त? अति महत्त्वपूर्ण भनेको नक्सा सिमाना सम्बन्धी कागजात सबभन्दा अति महत्त्वपूर्ण छ। जस्तो कि अहिले लिपुलेख, लिम्पियाधुरा, यो कालापानीहरू जुन छ यसको लागि नक्साहरू सबै हुँदाहुँदै पनि यसले मिचिन थालेछ। यो चाहिँ अति महत्त्वपूर्ण अभिलेख हुन सक्छ। यसको लागि नक्सा सिमाना सम्बन्धी कागजात, जस्तो कि तपाईँकै घर छ भने त्यसको नक्सा र सिमानाको लागि कागजात छ भने त्यो चाहिँ मिचिन अलिक गाह्रो हुन्छ, गाह्रो पर्छ। त्यही भएर यो चाहिँ नक्सा सिमाना र सम्बन्धी कागजात जुन छ अति महत्त्वपूर्ण, यसलाई चाहिँ धुलाउन चाहिँ मिल्दैन। त्यही भएर यसको चाहिँ ए हुन सक्छ सही उत्तर। अब क्वेसन नम्बर 13 मा के छ? निजामती कर्मचारीलाई कार्य सम्पादन मूल्याङ्कन बापत अधिकतम सोधेको के छ त? अधिकतम कति अङ्क दिने व्यवस्था छ त? यसमा जसले जे भने पनि बुकमा गलत छ, कतिवटा बुकमा गलत छ। यो सङ्घमा पनि क्वेसन आइसकेको छ, अलिकति ल्याङ्ग्वेज चेन्ज गरेर यो लुम्बिनी प्रदेशमा पनि क्वेसन आइसकेको छ। र यसको चाहिँ सही उत्तर अधिकतम 40 अङ्क मात्रै हुन्छ। धेरैजनाले भन्ला 25 अङ्क, त्यो चाहिँ मिनिमम हुन्छ र त्यो चाहिँ कतिजना 75 पनि लगाएको होला, त्यो पनि रङ छ। यो 40 अङ्क 100% ठिक छ। निजामती सेवा नियमावली 2050 छ। निजामती सेवा ऐन 2000 नियमावली जुन छ, नियमावली 2050 छ, त्यसमा बुँदा नम्बर 24 मा ठ्याक्कै क्लोजमा चाहिँ बुँदा नम्बर क्लोज 24 मा लेखेकै छ 40 अङ्क चाहिँ अधिकतम दिन मिल्छ भनेर त्यसमा लेखेको छ। यो सङ्घको क्वेसन रिपिटेड क्वेसन हो लुम्बिनी प्रदेशको लागि पनि। र यसमा चाहिँ अब सङ्घको क्वेसनहरू हेर्न सक्नुहुन्छ। सहायक कर्मचारीको लागि कार्य सम्पादनका सन्दर्भमा तलका मध्ये कुन ज्ञान सिप नभए पनि हुन्छ? कुन ज्ञान सिप नभए पनि हुन्छ? ऐन कानुन सम्बन्धी ज्ञान त अलिअलि हुनैपर्छ, त्यसपछि लेखा सम्बन्धी ज्ञान पनि अलिअलि हुनैपर्छ, कम्प्युटर तथा अन्य मेसिन सम्बन्धी सबैलाई अलिअलि चलाउन आउनै पर्छ सिप, त्यसपछि नीति तथा योजना तर्जुमा सिप जुन हुन्छ यो चाहिँ हाइएस्ट लेभल कर्मचारीलाई चाहिँ आउनुपर्छ, सबैलाई आउनु जरुरी पनि छैन। नीति निर्माणहरू गर्ने योजनाहरूको तर्जुको सिप के कस्तो छ, तर्जुमा सिप के कसो छ, योहरू नीतिहरूको कुरा चाहिँ सबैलाई चाहिँ नभए पनि सहायक कर्मचारीहरूलाई नभए पनि काम चल्छ भनेर त्यस्तै भएर यसको चाहिँ सही उत्तर डी हुन्छ। अब क्वेसन नम्बर 15 मा के छ? अभिलेख व्यवस्थापन चक्रमा अभिलेख धुलाउने कार्य किन गरिन्छ त? अभिलेख धुलाउने कार्य यसमा फेरि अलिक कन्फ्युजन धेरै नै छ। धुवा धुलोबाट जोगाउन यो त पक्कै पनि हुँदैन। अर्को चाहिँ अनावश्यक अभिलेख हटाउन, अभिलेख व्यवस्थित गरिराख्न, यो र यो चाहिँ बढी चान्सेस हुन्छ। किनकि भन्दाखेरि अनावश्यक त हटाउँछ त्यसमा पनि, तर चाहिँ त्यो चाहिँ बेस्ट एन्सर भएन कि, किनकि यो तिनवटा अप्सन चाहिँ अलिअलि सही जस्तो छ। किनकि किन धुलाउँछ भन्दाखेरि अब राष्ट्र ब्याङ्कले पनि जुन चाहिँ च्यातेको नोटहरू छ त्यो च्यातेको नोटहरू पनि जलाएर त्यो चाहिँ धुलाउने काम त्यसलाई भन्छ कि। जस्तो कि कुन कागज इम्पोर्टेन्ट छ त्यसलाई छुट्टै राख्ने, कुन कागज चाहिँ नन इम्पोर्टेन्ट छ कहिले कामै नलाग्ने त्यसलाई चाहिँ हटाइदिने, धुलाइदिने मतलब जलाइदिने, त्यसपछि फालिदिने। अनि कुनै कुनै कागज यस्तो हुन्छ जुन 10 वर्षसम्म राख्नुपर्छ, कुनै कुनै कागज 5 वर्षसम्म, कुनै कुनै कागज 1 वर्षसम्म राख्नुपर्छ। त्यो भनेको धुलाउने काम हो कि। त्यो धुलाउने काम अब अभिलेख व्यवस्थापन चक्रणमा अब के छ भन्दाखेरि अभिलेख धुलाउने कार्य किन गरिन्छ त? यो त पक्कै हुँदैन। अभिलेख व्यवस्थित गरिराख्न, अभिलेख सूचीकृत पनि यो हुनसक्छ मेरो विचारमा। किनकि भन्दाखेरि यसमा चाहिँ अभिलेख सूचीकृत कुन लेभलको त्यो कागजात हो त्यो सूचीकृत गर्नको लागि हुनसक्छ। व्यवस्थित पनि उति नै इम्पोर्टेन्ट छ, किनकि यो व्यवस्थित कुनै व्यवस्थित पनि राख्न मिल्यो, कुनै चाहिँ फाल्न पनि मिल्यो। तर सबभन्दा बेस्ट वान छान्नुपर्ने हो भने मेरो विचारमा अभिलेख सूचीकृत गर्ने सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 16 मा के छ? 16 नम्बरमा रहेको छ, कार्य सम्पादन मूल्याङ्कन गर्दा सुपरिवेक्षकले एउटा निजामती कर्मचारीलाई कति अङ्कसम्म प्रदान गर्न सकिन्छ? यो चाहिँ लुम्बिनी प्रदेशमा पनि सङ्घ पछि सोधेकै छ क्वेसन। त यसमा सोधेको छ कति अङ्कसम्म, त 40 अङ्क यसको चाहिँ सही उत्तर छ। बुँदा नम्बर 24 क्लज 24 मा छ, निजामती सेवा 2050 नियमावली 2050 मा छ, 40 नम्बर त्यहाँ लेखेको छ। अब क्वेसन नम्बर 17 मा के छ? निजामती सेवा ऐन 2049 कहिले लागू भएको हो? त निजामती सेवा ऐन चाहिँ 2049 मा र नियमावली 2050 मा भएको छ र यो चाहिँ लागू पनि 2050 सालमा भएको छ कि 2050 साल 2 महिना ज्येष्ठ 14 गते, ज्येष्ठ 4 गते, 2 महिना 4 गते भन्नाले 2 महिना 4 गते हो, 2050 साल 2 महिना 4 गते। 49 मा चाहिँ बनेको तर लागू 2050 2 महिना 4 गते र नियमावली पनि 2050 मै आएको हो। र जसमा 24 नम्बर बुँदामा क्लजमा यो पनि छ कि त्यसमा चाहिँ कार्य सम्पादनको लागि चाहिँ 40 अङ्क चाहिँ प्रदान गर्न सकिन्छ अधिकतम। र क्वेसन नम्बर 18 मा के छ? क्वेसन नम्बर 18 मा रहेको छ, अन्तिम लेखा परीक्षणका सिद्धान्त तलमध्ये कुन होइन? त नियमितता, मितव्ययिता, कार्यदक्षता, व्यावसायिकता। त व्यावसायिकता होइन, तर यो सबै छ। फेरि यो लिस्ट छ, सिद्धान्तहरू सबै छ, लिस्ट कुन कुन सिद्धान्त कुन होइन। त व्यावसायिकता मात्रै होइन, यो चाहिँ मितव्ययिता छ, कार्यदक्षता छ, नियमितता छ, त यो सबै छ। त्यही भएर अन्तिम लेखा परीक्षणका सिद्धान्त पनि हेरिहाल्नु, त्यसमा चाहिँ लिस्ट अफ छ नामहरू, कुनै एउटा दिन सक्छ, कुन होइन भनेर सोध्न सक्छ। अब क्वेसन नम्बर 19 मा लास्ट नम्बर क्वेसनमा के छ? वैज्ञानिक व्यवस्थापनको सिद्धान्तका प्रतिपादक को हुन्? त यो चाहिँ सङ्घमै पनि सोधेको छ, कतिजनाले मार्क्स वेबर भन्छ, तर यसको सही उत्तर एफडब्लु टेलर नै हुन्छ। यो चाहिँ सही उत्तर हो। हस् त साथीहरू, भिडियो यो पक्कै पनि युजफुल भएको होला। एसिस्ट्यान्ट सब इन्जिनियरको लागि पनि यहाँबाट एउटा दुईटा क्वेसन आउँछ जहाँसम्म मैले चाहिँ शङ्का गरेको थिएँ। त्यही भएर यो चाहिँ भिडियो तपाईँहरूको लागि हेल्पको लागि राखिदिएको थिएँ। भोलि अब इक्जाम छ, यो एकचोटि यदि तपाईँहरूले हेरेर जानुभयो भने पक्कै पनि योबाट अलिक हेल्प हुन सक्छ। र यही टपिक रिलेटेड अझै क्वेसनहरू पनि यदि पढेर जानुभयो भने अलिक राम्रो होला। र यो चाहिँ लास्ट स्टेजमै सबैले पढ्ने गर्छ एक्जाम टाइममा, र तपाईँहरू पनि पढेर जानुहुन्छ भनेर आशा गर्दै यही भिडियो यही टुङ्गिन्छ। अब भोलिको लागि सबैलाई अल the best दिन चाहन्छु र त्यसपछि यसको चाहिँ सोलुसन पनि मैले हाल्ने नै छु। धन्यवाद।